नमस्कार, कार्यक्रम the next स्टेपमा यहाँहरूलाई स्वागत छ। म नम्रता बानिया। शिक्षा क्षेत्रका विभिन्न गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटिएर तयार पारिएको यो कार्यक्रम हरेक साता शुक्रबार यसै समयमा प्रसारण हुने गर्छ। आजको कार्यक्रममा शिक्षासँग सम्बन्धित गतिविधि र त्रिभुवन विश्वविद्यालयले ट्रान्सक्रिप्ट तयारीबारे गरिरहेको विलम्बबारे चर्चा गर्नेछौँ। आजको कार्यक्रम प्रारम्भ गरौँ न्युज अपडेटबाट।
अन्तर्राष्ट्रिय शिक्षा लिन चाहने नेपाली विद्यार्थीहरूलाई लक्षित गरी काठमाडौँको भृकुटी मण्डपमा बिहिबारदेखि वृहत शैक्षिक मेला सुरु भएको छ। नेपाल शैक्षिक परामर्श संघ इक्यानको आयोजनामा 12औं इक्यान शैक्षिक मेला आयोजना गरिएको हो। 4 दिनसम्म चल्ने शैक्षिक मेलाको उद्घाटन परराष्ट्र मन्त्री प्रदीप गेवालीले गर्नुभएको हो। परामर्शदाताहरूलाई शैक्षिक परामर्शको कामलाई सेवाभावका साथ अघि बढ्न पनि सचेत उहाँले गराउनु भएको छ। विदेशी विश्वविद्यालय मात्र नभई नेपाललाई पनि अन्तर्राष्ट्रिय विद्यार्थी भित्राउन गृह कार्य गर्नुपर्ने आवश्यकता पनि उहाँले प्रस्ट्याउनुभयो। इक्यानका अध्यक्ष विष्णुहरि पाण्डेले नेपाललाई शैक्षिक हबका रूपमा विकास गर्ने सरकारको लक्ष्यलाई साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मैले अहिले भर्खरको पनि राज्यको नीति हेरेँ, नीतिमा चाहिँ 20 लाख विदेशीहरूलाई स्वदेशमा लिएर आउने भन्ने कुरा मैले पाएँ। ज्यादै खुसी छौँ हामी। त्यो काममा कसरी इक्यान एउटा स्टेक होल्डरको रूपमा अगाडि बढ्न सक्छ, त्यो काममा कसरी इक्यान राज्यको सहयोगीको रूपमा भूमिका खेल्न सक्छ। हामीले नेपालबाट 74वटा देशमा विदेशमा अध्ययन गर्न विद्यार्थीहरू पठाउँछौँ। त्यही नेटवर्कलाई त्यही भाइस वर्षा प्रयोग गरेर ती 74वटा मुलुकबाट पनि नेपालमा विद्यार्थीहरू हामी लिएर आउन सक्छौँ।
नेपालले उच्च शिक्षा हासिलका लागि विदेश जाने नेपाली विद्यार्थीहरूलाई पर्याप्त जानकारी दिने अध्यक्ष पाण्डेले जानकारी दिनुभयो। इक्यानले हाल 74वटा मुलुकमा नेपाली विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि पठाउने गरेको छ।
2066 सालमा हेटौँडा उपमहानगरपालिका वाडा नम्बर 6 मा नेपाल भारत मैत्री बहुप्राविधिक महाविद्यालय स्थापना गर्ने सम्झौता भएको हो। लामो समयसम्म निर्माण अघि नबढेपछि 3 नम्बर प्रदेश सरकारले भारतीय दूतावासका डीसीएम कर्मचारी निर्माण जिम्मा पाएको कम्पनीका प्रतिनिधिसँग छलफल गरी आयोजना अघि बढाउन निर्देशन दिएको छ। आयोजनाको समस्या समाधानमा प्रदेश सरकारले समन्वय गर्दै तोकिएको समयमै निर्माण सम्पन्न गर्न निर्देशन दिएको छ।
यो 3 महिनाका बिचमा हामीले जति पनि गर्नुपर्ने कुराहरू हुन्, डे 1 देखि रुख काट्नलाई सबै कुरा प्रिपेयर गर्नु पऱ्यो। कार्तिक 1 गतेदेखि रुख काट्ने सम्बन्धका सबै कुरा हामीले कन्ट्र्याक्ट गरिसक्नु पऱ्यो र काम सुरु गर्नु पऱ्यो, होइन। अब बाँकी कुरो भनेको अब अहिले समस्या त त्यहाँ धेरै आउँछ जस्तो मलाई लाग्छ। अरू कुनै बाहिर समस्याको रेस्पोन्सिबिलिटी हामी लिन्छौँ। तपाईँहरूलाई काम गर्ने कुरामा होइन, बाहिरी कुनै शक्तिले, बाहिर कुनै मान्छेले त्यहाँ गर्यो, काम गर्नलाई डिस्टर्ब गर्यो, हामी त्यसको रेस्पोन्सिबिलिटी हामी लिन्छौँ, किनभने हामी पनि लिन्छौँ।
सम्झौतामा हेटौँडामा जग्गा उपलब्ध गराउने र भारतले विद्यालय निर्माण गर्ने उल्लेख छ। भारतीय 64 करोड रुपैयाँमा विद्यालय निर्माण गर्न भारतले गत वर्ष टेन्डर गरेको थियो। भारतीय कम्पनी TCIN र नेपालको आरोग्य कन्स्ट्रक्सनले काम जिम्मा लिएका छन्, तर निर्माण क्षेत्र खाली नभएकाले काम अघि बढेको छैन।
हमारे कॉन्ट्रैक्टर जो है इसी चीज़ का वेट कर रहे हैं कि कब साइट पूरी क्लियर हो जाए, कुछ भी ब्लॉक तैयार करने के लिए क्लियर हो तो हम तुरंत काम शुरू करते हैं। हमारे कॉन्ट्रैक्टर ने इलेक्ट्रिसिटी कनेक्सन ले लिया है, वाटर कनेक्सन ले लिया है और ऑफिस भी बना लिया है। उसकी प्लांट मशीनरी यहाँ ऑलरेडी है हेटौँडा।
बहुप्राविधिक विद्यालय निर्माण गर्न चित्रेपानी सामुदायिक वनले 26 बिघा जमिन दिइसकेको छ। वन क्षेत्रको 2351 रुख कटानमा अनुमति प्रक्रिया लम्बिँदा समस्या भएको हो। जिल्ला वन कार्यालय मकवानपुरले असोज मसान्तसम्म रुख कटानीमा कानुनी अडचन भएकाले कार्तिकबाट कटान हुने जनाएको छ। प्राविधिक विद्यालयमा स्नातक तहको सूचना प्रविधि, मेकानिकल र इलेक्ट्रिक विषयमा पढाइ हुनेछ।
आईडीपी एजुकेसनले नेपाली विद्यार्थीहरूका लागि अन्तर्राष्ट्रिय शिक्षामा छात्रवृत्तिको घोषणा गरेको छ। अन्तर्राष्ट्रिय शिक्षाबारे परामर्श सेवा प्रदान गर्ने संस्था आईडीपी एजुकेसनले नेपाली विद्यार्थीहरूलाई गुणस्तरीय एवं अन्तर्राष्ट्रिय शिक्षामा पहुँच विस्तार गर्न सहयोग पुर्याउने उद्देश्यले 50,000 अस्ट्रेलियन डलर बराबरको छात्रवृत्ति दिने भएको छ। अस्ट्रेलियाको धितोपत्र बोर्डमा सूचीबद्ध आईडीपीले अस्ट्रेलिया, अमेरिका, क्यानाडा, न्युजिल्यान्ड र आयरल्यान्डमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिने भएको हो।
We Were at one point 100% owned by the Australian universities. We connected those developing countries with the researchers from the universities, and we helped students from those developing markets get an education to participate in the growth of nations. When you have a look at South Asia and Southeast Asia over the last 50 years, we've been doing this for 50 years. So in that context, the universities recognized that IDP was the right organization to help them connect with students from around the world.
नेपालका विद्यार्थीहरूका लागि थप अवसरहरू सृजना गर्न आइडिपीले 10 महत्वाकांक्षी नेपाली विद्यार्थीलाई अन्तर्राष्ट्रिय शिक्षामा छात्रवृत्ति प्रदान गर्न लागेको बताएको छ। साथै 1 अगस्त 2018मा विद्यार्थी भर्नासँग सम्बन्धित व्यवस्थापन सेवा स्टुडेन्ट प्लेसमेन्ट सर्भिस सुरु गर्ने योजना समेत राखेको छ।
पूर्वी चितवनको रत्ननगर नगरपालिका भित्रको विभिन्न सुकुम्बासी बस्तीका 44 जना विद्यालय उमेर समूहका बालबालिकाहरू शिक्षाको पहुँचभन्दा बाहिर रहेका छन्। परिवारको आर्थिक अवस्था कमजोर भएको, इच्छा शक्तिको अभाव तथा अभिभावकले विद्यालय पठाउन चासो नदिएका कारण बालबालिकाहरू विद्यालय बाहिर रहेको एक अध्ययनले देखाएको छ।
आर्थिक अवस्थाको कारण चाहिँ मुख्य रूपमा देखियो भनेदेखि उमेर बढी भएको कारणले गर्दाखेरि पनि विद्यालयमा चाहिँ बालबालिकाहरू नगएको देखियो। र त्यसै गरी धेरै जसो कुराहरूमा चाहिँ अभिभावकहरूको चासो, जस्तै अभिभावकहरू बिहान चाँडै काममा जाने अनि त्यसपछि बेलुका चाहिँ ढिलो फर्कने, जसले गर्दाखेरि चाहिँ बालबालिकाहरूप्रति उहाँहरूको चासो हुन नपाएको कारणले गर्दाखेरि, उहाँहरूलाई रेखदेख गर्न नपाएको कारणले गर्दाखेरि बालबालिकाहरू आफै घरायसी काममा चाहिँ खटिनु पर्ने कारणले गर्दाखेरि बालबालिकाहरूलाई चाहिँ विद्यालय चाहिँ नगएको अवस्था चाहिँ हामीले एकदम देख्यौँ।
आर्थिक अवस्था कमजोर भएका कारण 22 जना, बालबालिकालाई पढाउनुपर्छ भन्ने भावना नहुँदा 12 जना, उमेर बढी भएका कारण 5 जना, अशक्त भएका कारण 3 जना र अभिभावकले चासो नदिँदा 2 जना बालबालिका विद्यालयको पहुँचभन्दा बाहिर रहेको देखिएको छ। विद्यालय बाहिर रहेका सुकुम्बासी बस्तीको बालबालिकालाई एक हप्ताभित्रै विद्यालयमा भर्ना गराउने नगरपालिकाले तयारी गरेको छ।
ती बालबालिकालाई हामी कुनै पनि हालतमा त शिक्षामा त ल्याउँछौँ नै, स्कुल त ल्याउँछौँ नै। तर यति हुँदाहुँदै अब हामी एक खालको अभियान सुरु गर्छौँ। अघि हामी अध्यक्षज्यू सब चेक कुराकानी गरिसकेका छौँ कि यो मानेमा चाहिँ हामी के अवस्था हो त नि त्यो घरको, ती 44 जना बालबालिका जसको घर कस्तो अवस्थामा छ हामी हेर्छौँ र साँच्चीकै गरिबी, साँच्चीकै आर्थिक हिसाबले साँच्चीकै अप्ठ्यारो हो भनेदेखि हामी तिनीहरूका निम्ति एउटा उपाय चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ।
रत्ननगर नगरपालिकामा वार्षिक 20 करोड रुपियाँ शिक्षा क्षेत्रमा खर्च हुँदा समेत नगरपालिकाभित्रका सबै बालबालिका शिक्षाको पहुँचमा पुग्न सकेका छैनन्। विद्यालय भर्नाकै नाममा राज्यले ठूलो बजेट खर्च गरिरहेको अवस्थामा सुगम जिल्लाका बालबालिका विद्यालयको पहुँचमा पुग्न सकेका छैनन् भने दुर्गमको हालत कस्तो होला?
राष्ट्रपति खेलकुद महिला सहभागिता अभिवृद्धि कार्यक्रम अन्तर्गत रसुवामा 3 दिने आत्मरक्षा तालिम दिइएको छ। तालिममा जिल्लाका 5वटा विद्यालयको कक्षा 9 र 10मा अध्ययनरत 50 जना छात्राहरू सहभागी भएका थिए। घटनाको प्रतिकार कसरी गर्ने लगायतका विभिन्न विषयमा प्रशिक्षण दिएको हो।
महिला हिंसा बढी भएको कारणले गर्दा यो नयाँ गेम पनि हो, यो नेदरल्यान्डबाट आएको गेम हो र यसले चाहिँ यो महिलाहरूले चाहिँ हिंसात्मक जस्ता, बलात्कारी जस्ता, घरेलु हिंसा जस्ता क्रियाकलापले चाहिँ न्यून गर्नलाई चाहिँ यो तालिम चाहिँ हामीले दिएको हो।
रसुवामा आर्थिक वर्ष 2074-75मा 29वटा महिला हिंसाका घटना भएका छन्। 6वटा बहुविवाह, 8वटा घरेलु हिंसा, 8वटा शारीरिक यातना, 4वटा मानसिक यातना, 2वटा जबरजस्ती करणी र एउटा मानव बेचबिखन रहेको जिल्ला प्रहरी कार्यालय रसुवाको तथ्याङ्कले देखाएको छ। यस्ता घटनालाई निरुत्साहित गर्न, महिलाको आत्मबल बढाउन तथा खेलकुदप्रति अभिरुचि बढाउन प्रशिक्षण आयोजना गरिएको हो।
यो खेललाई चाहिँ अलिकति राम्रो तरिकाले सम्भव भयो भने विद्यालय स्तरमा चाहिँ एउटा टाइम मिलाएर मलाई लाग्छ फ्राइडे जस्तो हाम्रो अतिरिक्त क्रियाकलापहरू हुन्छ प्रायः प्रत्येक विद्यालयहरूमा, त्यो क्षेत्रमा चाहिँ 2-3 घन्टा यस्तो खालको चाहिँ यो अनुशिक्षण कार्यक्रम जस्तो सञ्चालन गर्न सक्यो भने यसले ठुलो फाइदा।
तालिमबाट समाजमा हुने महिला हिंसाका घटनामा कमी आउने विश्वास लिएको छ। बलात्कार, यौनजन्य हिंसा लगायत विभिन्न हिंसा कम गर्न तालिम उपयोगी हुने अपेक्षा गरिएको छ।
महिलाहरू चाहिँ धेरै विभिन्न प्रकारका हिंसाहरूमा परिरहेका हुन्छन् र त्यो हिंसामा चाहिँ हामी आफै कसरी सचेत हुन सक्छौँ र हामी आफै कसरी बच्न सकिन्छ भन्ने कुराहरू सिकाउनु भएको थियो।
कुरुदय भन्ने खेलद्वारा आफूलाई कसरी सेभ गर्ने, रेपहरू हुँदाखेरि अब मान्छेहरूले एक चार पाँचजना आएर एकैचोटि त्यो गर्दाखेरि कसरी के गर्नुपर्छ भन्ने सिकाए।
एउटा मान्छेले किडन्याप गरेर लग्यो, अब त्यसमा कसरी बच्ने भनेर नि सिकाउनु भएको छ। ब्ल्याकमेल गर्यो भनेर नि सिकाउनु भएको छ।
यो कार्यक्रम रसुवासहित 36 जिल्लामा सञ्चालन गरिएको छ।
पाल्पाको बगनासकाली गाउँपालिकाले युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने कार्यको सुरुवात गरेको छ। गाउँपालिकाले सार्वजनिक सूचना जारी गरी प्रस्ताव मागेर कृषि तथा पशुपालनका लागि ऋण दिन सुरु गरेको हो।
बिए पास गरेका युवा साथीहरू समूहगत रूपमा आए चाहिँ एकजनाको सर्टिफिकेट, ओरिजिनल सर्टिफिकेट धितो राख्ने अथवा व्यक्तिगत रूपमै आए पनि र ओरिजिनल सर्टिफिकेट धितो राख्ने र त्यो रकम चाहिँ हामीले बिना ब्याज एक वर्षमा फिर्ता गरे चाहिँ 5% छुट र 2 वर्षमा नै गरे पनि हामीले 5% छुट भनेका छौँ।
गाउँपालिकामा रहेका बेरोजगार युवाहरूलाई कृषि तथा पशुपालन मार्फत स्वरोजगार बनाउन यो कार्यक्रम सुरु गरिएको हो। गाउँपालिकाले युवा लक्षित युवा स्वरोजगार, कृषि विकास, पशु सेवा कार्यक्रम सञ्चालनका लागि चालु आर्थिक वर्षमा विनियोजित 7 लाख रुपियाँबाट उनीहरूलाई ऋण उपलब्ध गराएको हो।
युवा तथा खेलकुद विकास समितिको कार्यक्रमबाट यस वर्ष 7 लाख रुपियाँ विनियोजन गरिएको थियो। उक्त कार्यक्रमबाट हामीले युवाहरूलाई आधुनिक कृषि तथा पशुपालन कार्यक्रम र बजारीकरण तथा विविधीकरण कार्यक्रम अन्तर्गत हामीले चाहिँ यो बजेट विनियोजन गरेर चाहिँ लागू गरिएको छ।
गाउँपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर व्यावसायिक कृषि उत्पादनमा लागेका युवाहरूलाई ऋण उपलब्ध गराएको हो। पहिलो चरणमा 10 जना युवाले ऋण लिएका छन्। प्रमाणपत्र धितो राखेर ऋण लिएका उनीहरूले पशुपालन तथा तरकारी खेती सुरु समेत गरिसकेका छन्।
विदेश जान नचाहने मान्छे यहाँ नेपालमा चाहिँ रोजगारीको अवसर पनि छैन। अब भए पनि आफ्नो हिसाबले चाहिँ नि पढाइको आधारमा चाहिँ चित्त बुझ्दो रोजगारी छैन। अनि के गर्ने त भन्दा म चाहिँ यही बरु शैक्षिक प्रमाणपत्र धितो राखेर कुनै व्यवसाय गर्छु भनेर शैक्षिक प्रमाणपत्र धितो राखी अहिले चाहिँ यो कुखुरा पालनमा लागिरहेको छु म।
आर्थिक उपार्जन गर्नको लागि मैले माछा पालन, त्यस्तै गरेर प्लास्टिक मल्चिङ टनेलहरू बनाएर व्यावसायिकमा राम्ररी फस्टाउने छु। त्यसबाट आय आर्जन गरेर स्वदेशमै गरेर पनि हुँदो रहेछ भन्ने मैले महसुस गरेर मैले प्रमाणपत्र धितो राखेर मैले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
गाउँपालिकाले दिएको ऋणबाट 3 महिनाभित्र काम सुरु गरेपछि 2 वर्षसम्म ब्याज तिर्नु पर्दैन भने 2 वर्षभित्रै तिरे 5% रकम छुट हुने व्यवस्था गरेको छ।
नेपालको शिक्षा उत्कृष्ट शिक्षा भन्ने मूल नाराका साथ पाठशाला एजुकेसन फाउन्डेसनको आयोजनामा चौथो व्यवस्थापन तथा IT सम्बन्धी शैक्षिक मेला सम्पन्न भएको छ। काठमाडौँको होटल अन्नपूर्णमा चौथो शैक्षिक मेला बुधबारबाट सुरु भई बिहिबार सम्पन्न भएको हो। कार्यक्रममा नेपाली विश्वविद्यालयबाट 29 र युके, मलेसिया तथा अमेरिकी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 15वटा विदेशी विश्वविद्यालयका व्यवस्थापन तथा IT course पढाउने कलेजहरूको सहभागिता थियो। मेला 7000 विद्यार्थीले अवलोकन गरेका थिए। दुई दिने मेलाको मुख्य प्रायोजकको रूपमा आइएमएस कलेज रहेको थियो भने मेलामा Patan college for professional studies, Texas college of management and IT, Herald college र मल्पी इन्टरनेसनल कलेजको समेत साथ रहेको थियो। मेलाको व्यवस्थापनको जिम्मा इन्ट्रोडक्सन ट्रेड सोज नेपालले गरेको थियो।
नेपालकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले ट्रान्सक्रिप्ट तयारीमा ढिलाइ गरिरहेको छ। यसबाट सेवाग्राही विद्यार्थीहरू निकै प्रभावित भएका छन्। ट्रान्सक्रिप्ट बनाउन तनहुबाट बुद्धिकुमार विक काठमाडौँ आएको महिना दिन बित्न लाग्यो, तर अझै पनि बुद्धिकुमारले ट्रान्सक्रिप्ट पाउन सकेका छैनन्।
म यहाँ ट्रान्सक्रिप्टको लागि ट्रान्सक्रिप्ट बनाउनको लागि आएको। मलाई चाहिँ 10 दिनभित्र आइज भन्नुभएको थियो। अझै म 15 दिनभित्र म्याद पुगेपछि म 15 दिनभित्रमा आएँ। आएपछि हिजो बन्छ बन्छ भनेर राख्नुभयो। हिजो पनि बनाइदिनु भएन। आज पनि बन्छ भनेको आज पनि हुँदैन भनेर भन्नुभयो।
तनहुका बुद्धिकुमारले जस्तै सुनसरीबाट आएका दिनेश कुमार मेहताले पनि त्रिभुवन विश्वविद्यालयले भनेको समयमा ट्रान्सक्रिप्ट पाउन सकेका छैनन्।
यहाँ सुनसरीबाट आएर यहाँ 10 दिन बस्न 4 दिन बस्न पनि निकै अप्ठ्यारो, एउटा कामले आइने होइन। त्यहाँबाट गएपछि फेरि आउँदाखेरि अहिले चाहिँ यति डकुमेन्ट्स तपाईँको पुगेको छैन फेरि भनेर भन्नुभयो। लगभग लगभग 4 पल्ट आइसकेँ होइन। अब फेरि बोलाएपछि पाँचौँपल्ट हुन्छ, त्यसपछि पनि हुन्छ हुँदैन थाहा छैन, यो यही पारा छ।
जबकि त्रिभुवन विश्वविद्यालयले फारम बुझाएको 3 दिनभित्र ट्रान्सक्रिप्ट दिने जनाउँदै आएको छ।
अझ अनलाइनकै कुरा गर्ने हो भने अनलाइन फारम भरेको 24 घण्टामा ट्रान्सक्रिप्ट वितरण गर्ने निर्णय समेत त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले निर्णय गरेको छ। तर त्रिभुवन विश्वविद्यालयको दुवै निर्णय कार्यान्वयन हुन भने सकेको छैन।
यदि डकुमेन्ट यदि पुगेन भने हैन, अब डकुमेन्ट यदि जेन्युन छ, जुन चाहिँ रिक्वायर जुन डकुमेन्ट हो, यदि सेवाग्राहीले त्यो पेश गरेको छ भने हामी 3 दिनमा दिन गराएको छौँ।
त्रिभुवन विश्वविद्यालय प्रशासनले भने डकुमेन्ट पूरा भए 3 दिनभित्रै ट्रान्सक्रिप्ट बनिसक्ने दावी गर्न छोडेको छैन। केही कमजोरी प्रशासनको पक्षबाट भएको दावी गर्ने त्रिभुवन विश्वविद्यालय विद्यार्थीहरूले पनि पूरा प्रक्रिया पूरा नगरेकाले समस्या आएको बताउँछन्।
त्यो गाउँबाट आएको त्यो फर्ममा मिस्टेक, 1 इयरमा चाहिँ त्यो सच्याइ नहाल्ने, 1 इयरमा सच्याएपछि पैसा पनि लाग्दैन। अब 3 3 2068 69को अहिले आइराखेको छ। अहिले हामी अनलाइन सिस्टममा गइरहेका छौँ। केही प्राविधिक त्रुटिहरू छ, त्यसलाई हामी ट्रायलमा राखेका छौँ। त्यसलाई डेली हामी आफै गएर पनि कोसिस गरिराखेका छौँ। तर ड्रास्टिक चेन्ज तपाईँ आफ्टर 15 डेज आउनुभयो भने हेर्न सक्नुहुन्छ, किनकि धेरै फाइल पेन्डिङ थियो, त्यसलाई हामीले सबै हटाइसकेका छौँ।
विद्यार्थीकै सहयोगका लागि पत्रपत्रिकामा विज्ञापन प्रकाशन भए पनि त्यसलाई बेवास्ता गर्दा ट्रान्सक्रिप्टमा समस्या देखिएको त्रिभुवन विश्वविद्यालयको दावी छ। हवस् त आजको कार्यक्रम यति नै। आगामी हप्ता शिक्षा क्षेत्रका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।